मरे, यो कुरा बुझ लौ। बाँच्नलाई मान्छे सधैँ नै खोज्छ जीवनको सहारा। बाँच्नलाई मान्छे सधैँ नै खोज्छ जीवनको सहारा। पापको बसमा डुबेको मान्छे एउटै छ किनारा। ओ पापको बसमा डुबेको मान्छे एउटै छ किनारा। बाटो र सत्य जीवन छ है ख्रीष्ट येशू प्रभुमा। विश्वास गरी हे मेरो साथी जीवन ल्याउनेमा। विश्वास गरी हे मेरो साथी जीवन ल्याउनेमा। लौ सुन साथी सत्यको बानी, यो तिम्रै लागि हो। गरिब र धनी सबैको लागि जीवनको पानी हो। गरिब र धनी सबैको लागि जीवनको पानी हो। हालेलुया। साँच्चै नै आज परमप्रभु हाम्रो निम्ति बाटो, सत्य अनि जीवन हुनुहुँदछ। अनि हाम्रो परमेश्वर चाहिँ जिउँदो पानीको मोल हुनुहुँदछ भनेर येशू ख्रीष्ट आफैले नै भन्नुभएको छ। आउनुहोस्, हामी सबैजना अब हामी वर्सिपमा जानेछौँ। हामी सबैजना उठ्नेछौँ। पहिले हामी सुरुको प्रार्थना गर्नेछौँ। परमप्रभु, तपाईँलाई दिन चाहँदछु। तपाईँ हाम्रो राजा, हाम्रो मालिक हुनुहुँदछ। तपाईँ जस्तो महानहरू कोही पनि छैन प्रभु। तपाईँलाई धन्यको भन्दछु। तपाईँ मात्र सबैभन्दा माथि हुनुहुँदछ प्रभु। तपाईँलाई धन्यवाद दिन चाहँदछु। आजको सङ्गति सबै कुरा परमप्रभु तपाईँ येशू ख्रीष्टको नाउँमा राख्दछौँ। तपाईँले साँच्चै नै परमप्रभु हामीलाई सिकाउनुहोस्। हामीलाई परमप्रभु तपाईँको महिमा गर्नु लागि आज हामीलाई तपाईँको मार्गहरू, असल मार्ग देखाउनुहोस् प्रभु। तपाईँलाई धन्यवाद दिन चाहँदछु। हालेलुया प्रभु, तपाईँको नाउँ उचाल्दछु। धन्यवाद, सबै महिमा, प्रशंसा, आराधना तपाईँको हातमा, येशू तपाईँको नाउँमा, आमेन। आउनुहोस्, हामी सबैजना परमप्रभुलाई महिमा चढाउनेछौँ। उहाँ मात्रै महिमाको राजा हुनुहुँदछ। ओ प्रभु, तपाईँलाई धन्यवाद दिन चाहँदछु। ओ येशू, तपाईँलाई धन्यवाद दिन चाहँदछु। तपाईँ मेरो दुलहा हुनुहुँदछ। ओ मेरो एकमात्र चट्टान हुनुहुँदछ। तपाईँ समुद्रको छालहरूमा हिँड्ने परमेश्वर हुनुहुँदछ। ओ तपाईँ राजाहरूको राजा, मेरो प्रभु मुक्तिदाता हुनुहुँदछ। प्रभु, तपाईँलाई धन्यवाद दिन चाहँदछु। आउनुहोस्, हामी सबैजना परमप्रभुलाई महिमा चढाउनेछौँ। आफ्नो स्वरहरू उचालिकन उहाँलाई धन्यको भन्दछौँ। ओ येशू, तपाईँ मुक्तिदाता हुनुहुँदछ। येशू, तपाईँ सबैको राजा हुनुहुँदछ। येशू, हालेलुया। प्रभु, तपाईँलाई धन्यवाद दिन चाहँदछु। तपाईँको नाउँको महिमा, तपाईँको नाउँको प्रशंसा, आराधना। हो, तपाईँ सबैभन्दा सुन्दर परमेश्वर हुनुहुँदछ प्रभु। तपाईँलाई धन्यवाद दिन चाहँदछु। तपाईँ जस्तो महानहरू कोही पनि छैन। ओ सुन्दर, सुन्दर, पवित्र तपाईँ मेरो निम्ति दुःख सहनुभयो। पवित्र पवित्र
पवित्र
तपाईँ मेरो निम्ति कलवरी क्रुसमा जानुभयो। पवित्र तपाईँ मेरो निम्ति दुःख सहनुभयो। के चढाऊ, के चढाऊ प्रभु, यो मेरो जीवनबाट। के चढाऊ प्रभु, यो मेरो जीवनबाट। सुन र चाँदी छैन, छ एउटा टुटेको हृदय। सुन र चाँदी छैन, छ एउटा टुटेको हृदय। कृतज्ञताले भरिएर पोखिन्छ तपाईँकै पाउमा, कृतज्ञताले भरिएर पोखिन्छ तपाईँकै पाउमा, कृतज्ञताले भरिएर महिमा पोखिन्छ तपाईँकै पाउमा। ओ महिमा प्रशंसा आराधना येशू राजालाई महिमा प्रशंसा आराधना। ओ प्रभु तपाईँलाई धन्यवाद दिन्छु। भरिएर पोखिन्छ तपाईँकै पाउमा।
प्रभु तपाईँलाई धन्यवाद। तपाईँ कृतज्ञताले भरिन्छ प्रभु परमेश्वर।
ओ प्रभु तपाईँलाई महिमा प्रशंसा आराधना दिन चाहँदछु।
तपाईँ अति नै सुन्दर अनि अति नै बहुमूल्य तपाईँको नाउँ तपाईँको नाउँलाई आज
तपाईँ जस्तो हाम्रो महाराजाहरू कोही पनि छैन।
तपाईँको नाउँलाई आज हामी प्रशंसा गर्दछौँ।
ओ प्रभु तपाईँलाई धन्यवाद दिन चाहँदछु।
तपाईँ अति नै महान प्रभु हुनुहुँदछ।
ओ प्रभु तपाईँलाई महिमा दिन चाहँदछु।
तपाईँको नाउँलाई उचाल्दछौँ। ओ
ओ प्रभु तपाईँलाई धन्यवाद, महिमा प्रशंसा आराधना। ओ तपाईँलाई धन्यवाद दिन चाहँदछु। प्रभु तपाईँको नाउँको महिमा, तपाईँको नाउँको प्रशंसा आराधना येशूलाई। ओ प्रभु तपाईँलाई धन्यवाद दिन चाहँदछु।
महिमाको राजा परमेश्वर,
ओ प्रभु तपाईँलाई धन्यवाद दिन चाहँदछु।
तपाईँ सुन्दर परमेश्वरको नाउँलाई आज हामी यस गरी उचाल्दछौँ प्रभु। हो तपाईँ परमेश्वर, हामी तपाईँको नाउँलाई आज हामी उचाल्दछौँ।
ओ
तपाईँ मात्र राजा होका राजा परमेश्वर तपाईँ हुनुहुँदछ प्रभु।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हामी परिवारलाई आज हामी गर्दछौँ
साँच्चै नै आज जब येशू ख्रीष्टले मेरो देह पिउनु पर्दछ,
परमेश्वरलाई
मेरो शरीर खानु पर्दछ भनेर जब येशूले चेलाहरूलाई भनिरहनु भएको थियो, त्यतिखेर धेरै चेलाहरू उहाँको पछि छोडेर गएको छ। उनीहरू सबैजना, धेरैजना चेलाहरू थिए येशूको, सबै बढी मात्रामा आज चेलाहरूले येशू ख्रीष्टलाई छोडेर गएको छ। किनकि यो देह कति धेरै कसरी खानु सक्छौँ भन्ने कुरा उनीहरूलाई पच्नु सकेन। तर येशू ख्रीष्टले 12 प्रेरितलाई भन्नुभयो, के तिमीहरू पनि मलाई छोडेर जान्छौ भनेर। तर 12 प्रेरित अथवा पत्रुसले भनेको छ, प्रभु म कसरी तपाईँलाई छोडेर जानु सक्छ?
कसरी म छोड्नु सक्छु? तपाईँले भन्नुहुँदछ तपाईँ जीवनको बाटो हुनुहुँदछ भनेर। तपाईँले भन्नुहुँदछ तपाईँ जीवनको मार्ग देखाउने प्रभु हुनुहुँदछ भनेर। ओ प्रभु, तपाईँलाई हामी छोड्नु सक्दैनौँ, तपाईँलाई हामी त्याग्नु सक्दैनौँ। जसरी पत्रुसले भन्दछ त्यसरी नै परमप्रभु आज हाम्रो ज्योति मण्डलीले भन्दछ, प्रभु तपाईँलाई हामी छोड्दैनौँ, तपाईँलाई हामी त्याग्दैनौँ प्रभु। ओ प्रभु, तपाईँलाई धन्यवाद दिन चाहँदछु। तपाईँ जस्तो महानहरू कोही पनि छैन। तपाईँले जीवन बाटो हुनुहुँदछ, तपाईँ नि सत्य हुनुहुँदछ, तपाईँ नि मार्ग हुनुहुँदछ, अनि तपाईँ नि हाम्रो ज्योति हुनुहुँदछ। प्रभु, सारा संसारमा तपाईँको नाउँ सबैभन्दा माथि छ। ओ स्वर्गमा तपाईँको नाउँ सबैभन्दा माथि छ। ओ दूतगणले परमप्रभु तपाईँको नाउँको प्रशंसा गर्दछन्। प्रभु तपाईँलाई साँच्चै नै परमप्रभु प्रभु तपाईँलाई प्रशंसा आराधना चढाउँदछ। ओ प्रभु तपाईँलाई धन्यवाद दिन चाहँदछु। येशू हालेलुया। प्रभु तपाईँलाई धन्यवाद दिन चाहँदछु। येशू हालेलुया। ओ सारा स्वर्गमा तपाईँको नाम अति उच्च छ।
सारा
स्वर्गमा तपाईँको नाम अति उच्च छ। हाम्रो स्तुतिले तपाईँलाई उचाल्दछ। हाम्रा शिरहरू तपाईँलाई दण्डवत गर्छ। हाम्रो स्तुतिले तपाईँलाई उचाल्दछ। हाम्रा शिरहरू तपाईँलाई दण्डवत गर्छ। हालेलुया, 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 हालेलुया,
गरिरहेको थिएन।
हालेलुया, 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 हालेलुया। प्रभु तपाईँलाई धन्यवाद दिन चाहँदछु। तपाईँ हाम्रो राजा अनि मालिक हुनुहुँदछ प्रभु, तपाईँलाई धन्यवाद। आज साँच्चै नै परम प्रभु तपाईँले हामीलाई सबै कुराबाट स्वतन्त्र गराउनु भएको छ। प्रभु तपाईँलाई धन्यवाद दिन चाहँदछु। आज साँच्चै नै परम प्रभु यो समयहरू आज हामीले घरमै सङ्गति गरेर आज साँच्चै नै परम प्रभु 3 महिनाभन्दा बढीसम्म प्रभु तपाईँलाई हामीले घरमा महिमा दिएको छौँ। अनि साँच्चै नै परम प्रभु आजको दिनमा हामीले मण्डलीमा आएर परमप्रभु कति यति भए पनि परमप्रभु मण्डलीमा आएर प्रभु हामी एकजुट भइकन तपाईँको वचनमा लेखेको छ, एकजुट भइकन आज साँच्चै नै तिमीहरू चाहिँ भेला हुन नछोडौ। आज साँच्चै नै प्रभु हामी अनलाइनमा हौँ अथवा फिजिकल रूपमा भेला हौँ परमप्रभु, सबै कुरा परमप्रभु तपाईँ येशू ख्रीष्टले देख्नुहुँदछ। अनि परमप्रभु तपाईँले भन्नुभयो हृदय जाँच्नुहुने परमप्रभु तपाईँ हुनुहुँदछ। प्रभु तपाईँलाई धन्यवाद दिन चाहँदछु। हाम्रो प्रार्थना, हाम्रो स्तुति प्रशंसामा परमप्रभु तपाईँले राज गर्नुहुन्छ प्रार्थना गर्दछु प्रभु। अनि हामीलाई ग्रहण गर्नुभएकोमा धन्यवाद दिन चाहँदछु। हाम्रो प्रार्थनाहरू परमप्रभु, हाम्रो स्तुति प्रशंसाहरू सबै कुरा परमप्रभु तपाईँको हातमा राख्दछु येशू तपाईँको नाउँमा, आमेन। हामीले स्तुति प्रशंसा चढाइसकेको छौँ। अब हामी वचन गरिसकेको, वचन सकिसकेपछि, वचन सकिएपछि तर हामी भेटी गर्नेछौँ। पहिले किन वचन सकिएपछि भनेको थिएँ, वचन सकिँदाखेरि त यता आउँदै हुनुहुन्छ, तपाईँ आउनुहुन्छ। अनि त्यही कारणले हामी भेटी उठाउनेछौँ। लिनुहोस् दान, अर्पण छौँ लिनुहोस् मन, चढाउँछौँ लिनुहोस् दान, पिता तपाईँकै हो, तपाईँकै हो, तपाईँकै सुरुदेखि छानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माका छाप लागेका, तपाईँकै हो, तपाईँकै हो, तपाईँकै हो। आउनुहोस् हामी भेटीको निम्ति प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँले दिनुभएको सबै कुरा परमप्रभु आज साँच्चै नै परमप्रभु हामीले दशौंशको रूपमा अनि परमप्रभु पहिलो फलको रूपमा अनि हामीले साँच्चै नै परमप्रभु कमाइ अनुसार तपाईँलाई हामी विश्वास गरेर अनि तपाईँ येशू ख्रीष्टलाई आज हामीले परमप्रभु चढाएको कुराहरू प्रभु तपाईँले ग्रहण गर्नुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद दिन चाहँदछु। यो भेटीले परमप्रभु तपाईँको राज्यमा असल काम गर्नेछ प्रभु। तपाईँलाई धन्यवाद येशू तपाईँको नाममा आमेन। आउनुहोस् हामी वचनको समयमा आए सूचना सुन्नेछौँ अनि समय चाहिँ म वर्तमान दालाई दिन चाहँदछु।
जय मसीह सबैजनालाई। हजुर, आउँदो सन्डे मेसेज लिएर आउँदै हुनुहुन्छ हाम्रो दाजु ईश्वर गजिमेरज्यू, अनि लिड गर्दै छिन् हाम्रो नानी एन्जेलिना, सन्डेका लागि हो यो। र फ्राइडे मेसेज लिएर आउँदैछन् हाम्रो भाइ विकास भुजेल, लिड भने हाम्रो बहिनी पूर्णीले गर्ने हुनेछ, सबैले गाउनेछौँ। यति नै। जय मसीह।
जय मसीह।
हजुर, मैले दिइसकेको हो त, के हुँदैछ?
हुन्छ, यो बिहानी मिडिया मार्फत भए पनि मण्डली परिवार सबैलाई ख्रीष्ट येशूको नाउँमा धेरै दिन चर्चबाट सेवकाई गरिरहेका छौँ। होला,
बाबा, साउन्ड सानो सुन्यो।
अवश्य पनि भने जस्तो चाहे जस्तो त भएन नै, किनभने हामी मिडियामा छौँ। जे होस्, हामीलाई परमेश्वरले आशिष गरून्। यहाँहरू सबैलाई ख्रिस्टीय अभिवादन यो बिहानी जय मसीह पनि म भन्न चाहन्छु। अनि हाम्रो आज विशेष गरेर 4 महिना पछाडि बोल्नुपर्ने, हामी 4 महिना पछाडि फेरि प्रभुभोजको विषय लिएर यहाँ छौँ। होला हाम्रो दृष्टिमा झन् छरपष्ट, तर पनि यो अवस्था सबै प्रभुलाई थाहा छ कि एउटा विधि, जुन विधि हो पवित्र विधिको बारेमा हामी आज यहाँ छौँ चर्चमा। प्रभुले भन्नुभयो नगरिकन नहुने विधि भनेर। हामी आज म केही खण्ड थोरै मात्रै एकदम छोटो तरिकामा परमेश्वरको वचन म यहाँको बिचमा राख्न गइरहेको छु। वचन राख्न भन्दा पनि खास गरी विशेष प्रभुको थोरै खण्डलाई म यहाँहरूको अगाडि उद्धृत गराउन चाहन्छु। सायद हाम्रो कोही बाटोमा आउँदै हुनुहुन्छ, कोही घरमै हुनुहुन्छ होला, कोही हामी यहाँ आइसकेका छौँ, सबैलाई स्वागत छ। Bible book of the John chapter 6 verses 53 and 57। यूहन्ना 6 अध्यायको 53 57 है त। मैले पाठ गरेँ यहाँ हामी सबैको लागि। तब यहुदीहरू आपसमा बहस गर्न लागे, यस मानिसले कसरी हामीलाई आफ्नो देह खान दिन सक्छ? येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु। किनभने मेरो देह साँच्चैको खाने कुरो हो र मेरो रगत साँच्चैको पिउने कुरो हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ र
मेरो देह खाने र
त्यहाँनिर होस्ट गर्ने को हुनुहुन्थ्यो?
जसरी जीवित पिताले मलाई पठाउनु भयो र म पिताको
साउन्ड कम कम भइरहेको छ।
र पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउने।
कारणले जिउँछु, त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउनेछ। आमेन।
आमेन।
हजुर, खास यहाँनिर प्रभु येशूले चेलाहरूको बिचमा, यहुदीहरूको बिचमा भन्नुभयो, मेरो देह खाने र पिउनेसँग अनन्त जीवन हुन्छ, अनि म खाना दिन्छु र खानेछन्। अनि हामी अघि प्रेरित पनि सुन्दै थियौँ कि साँच्ची नै यस मानिसले हामीलाई उसको देह कसरी खान दिन्छ र हामी खानौँ भनेर चेलाहरू तितर-बितर भएको कुरो हामी देख्दै थियौँ। किन? किनभने यो नभई नहुने, यीशुलाई विश्वास गर्ने मानिसहरूको निम्ति नभई नहुने कुरो चाहिँ यहाँनिर हामी देख्दछौँ। र प्रभुले भन्नुभयो, तर चेलाहरू सबै तितर-बितर भए प्रियहरू, किनकि यो एकदमै नभई नहुने विषय। प्रभु येशूले भन्नुभयो, मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ऊ ममा रहन्छ अथवा अनि उसलाई म अन्त्यको दिनमा जीवित पार्नेछु अथवा ब्युँताउनेछु भनेर। तर अर्थ लागेन, मानिसहरूले बुझ्न सकेनन्। आज पनि त्यस्तै त होला। तर नभई नहुने यो प्रभु भोज भन्ने जुन एउटा पवित्र विधि छ संसार आज हरेक चर्चहरूमा वचन सबैले बोल्न सक्छन्, अनि गीत गाउन बजाउन सबै कुरो त छँदैछ, अनि प्रभुलाई दिने कुरा पनि हामीसँग छ। तर प्रभु भोज भन्ने विधि चाहिँ एउटा अलिकति जटिल र पवित्र विधि, पवित्रताको एउटा चिन्ह, एकअर्कामा प्रेमको चिन्ह, अनि जुन कुरो नभई नगरी नहुने कुरालाई जोड दिँदछ र त्यही विधिमा हामी आज यहाँ छौँ। अन्त्यको दिनमा त्यसलाई म बिउजाउनेछु, त्योसँग म त्यसमा हुनेछु, त्यो मसँग हुनेछ। यहाँ हामी हेर्दा पाउँछौँ प्रियहरू, येशू प्रभु स्वयं आफैले पनि हामी मत्ती 27-28 अध्यायमा हेर्न सक्छौँ कि येशू आफैले पनि भन्नुभयो कि म जबसम्म फेरि तिमीहरूको अन्तिम उहाँको कार्यकालको अन्तिम दिन भइसकेको थियो, क्रुसमा भोलि जान तयार हुनुहुन्थ्यो, जाने समय भइसकेको थियो, उहाँलाई सम्पूर्ण कुरा थाहा भई भई पनि उहाँले भएर उहाँले भन्नुभयो कि म अब यो जुन निस्तार चाड अथवा यो प्रभु भोज जुन चाहिँ यो मेरो विधि, मेरो देह र कचौरा तिमीहरूलाई म आज दिँदैछु जो तिमीहरू खानेछौ, तर अब आज यो चलाइनेछ, खाइनेछ यहाँ, तर अब यो म त्यो दिनसम्म खान्न जुन दिनसम्म तिमीहरूसँग फेरि म आएर दाखको रसबाट पिउँदिनँ भनेर यो उहाँले अन्तिम आफ्नो सेवकाईको कार्यकालको अन्तिम भागमा, पृथ्वीमा उहाँको सेवकाईको अन्तिम समय, अन्तिम शब्द उहाँले भन्नुभयो कि यो चाहिँ तिमीहरूले सधैँ गर्ने गर भनेर। प्रियहरू, हामी सधैँ डेली महिनामा एकचोटि प्रभु लिन्थ्यौँ र लिनुपर्ने चाहिँ हो बाइबल अनुसार, तर हामी आज 3-4 महिना भइसकेको छ। जे होस्, प्रभुलाई थाहा छ यो समस्या, तर खुसीको कुरा आज हामी यहाँ छौँ। हालेलुया। प्रभुले हामीलाई आशिष गरून् र त्यो विधिको बारेमा हामी यहाँ अहिले तयार छौँ। सायद मण्डली परिवार कति आइसक्नुभयो, कति सायद आउँदै पनि हुनुहुन्छ होला। हामी जुन विधिमा पसिसकेका छौँ, आउनुहोस् हामी प्रार्थना गरौँ। अनि यो जुन विधि लिनुभन्दा पहिला हामी आफैले आफैलाई तयार पार्ने कुरा, आफ्नो भुल गल्ती स्वीकार गर्ने कुराहरू छँदैछन्। हामीले सुन्दै आएको, सिक्दै आएको, जानेको छ। त्यो कुरालाई हामी पुरा गरौँ, आफै तयारी बनाउँ। तपाईँ जहाँसुकै जस्तोसुकै, अब तपाईँ सायद यात्रामा गाडी कुदिराख्नु भएको होला, सायद तपाईँ कोही पार्किङमा आइसक्नु भएको छ, कोही घरमै हुनुहुन्छ। जतिले आज भाग लिँदैछौँ हामी तयारीको लागि प्रार्थना गरौँ। आफै तपाईँ प्रभुको अगाडि जानुहोस्। पहिलो कोरिन्थी 11 अध्यायले त्यही भन्दछ कि आफैले आफैलाई जाँचेर हामी लिँदा हौँ त हामी परीक्षामा पर्दैनौँ, पर्ने थिएनौँ भनेर। इजरायलहरूको समयमा धेरै नाश भए भनिएको छ त्यो कोरिन्थीको पत्रमा कि धेरैजना बिरामी छन्, धेरैजना नाश भइसके भनेर। अनि यो पश्चातापको कुरो ठुलो छ। हामी 4 महिना भइसकेको छौँ यो विधिमा भाग नलिएको, हामी तयार बनाऔँ। आउनुहोस् हामी प्रार्थना गरौँ। विविध विषयमा हामी कमजोर हुन सक्छौँ, विविध विषयमा हामी चुकेका हुन सक्छौँ। प्रभुमा प्रार्थना गरौँ। सर्वोच्च महान परमेश्वर बाबु, यो तपाईँ स्वयं येशू ख्रीष्टले बोल्नु भएको खण्ड सुसमाचार यूहन्ना 6 अध्यायलाई हामीले पाठ गरेका छौँ। प्रियहरू कतिले सुनेका छन् भने कतिले सुनेकै छैनन्, कतिले बुझ्नुभयो भने कतिले बुझ्नै सकेका छैनन्। तर पवित्र आत्मा तपाईँ स्वयं भइकन प्रियहरूलाई ओ परमेश्वर बुझाउन होस्। अनि सर्वप्रथम त प्रभुजी यो मेस्टेउ लिनुभन्दा पनि तयारी हुनको ठुलो कुरो छ परमेश्वर। सबैले तपाईँलाई तयारी राख्न होस्। होला आजसम्म, आज धेरै 3-4 महिना भइसकेको छ, हाम्रो भुल गल्ती कमी कमजोरलाई तपाईँ प्रभु परमेश्वरको चरणमा हामी ल्याउँदछौँ, ताकि तपाईँ प्रभुले हामीलाई रक्षा गर्नुहोस् कि परमेश्वर हाम्रो भुल गल्तीलाई तपाईँले क्षमा दिनुहोस् भन्ने प्रार्थना गर्दछौँ। होला हामी हेरेर पाप गरेका हौँला, खाएर पाप गरेका हौँला, सोचेर पाप गरेका हौँला, हेरेर देखेर पाप गरेका हौँला। पिता, यसकारण हाम्रो सम्पूर्ण अधर्महरूलाई तपाईँले सहायता गर्नुहोस्। कति विषयमा हामी अनज्ञाकारी भएका हौँला, प्रभु तपाईँले हामीलाई क्षमा गर्नुहोस्, किनकि तपाईँको देह र कचौराबाट हामी लिन लागिरहेका छौँ। हामीलाई तयारीको लागि तपाईँको वचनले जो देखाउँदछ त्यही तयारीको बारेमा तपाईँको चरणमा आएका छौँ। हाम्रो भुल गल्ती सबै कुरा तपाईँको चरण कमलमा ल्याउँदछौँ प्रभु, हामीलाई क्षमा गर्नुहोस्। तपाईँको करुणा, तपाईँको निगाह, तपाईँको दया, तपाईँ मानिसप्रति, हामी पापी मानिसप्रतिको तपाईँको प्रशस्तको बलिदान आफैले आफैलाई रित्याउन भएको छ प्रभु। यसैमा हामी विश्वास छौँ, तपाईँले हामीलाई क्षमा गर्नुहुन्छ। तपाईँको वचनले भन्दछ, ओ परमेश्वर आओ हामी बसेर छलफल गरौँ, सिन्दुरे रङको भए पनि गाढा रङको भए पनि तिमीहरूको पाप सम्पूर्ण अधर्मलाई म क्षमा गर्नेछु, पाप तिमीहरूको सबै कुरोबाट तिमीहरूलाई शुद्ध गर्नेछु भनेर आज प्रभु हामीलाई तपाईँले तयारीको लागि हे पिता यही खण्ड यसलाई 1:18 हामी दाबी गर्छौँ कि तपाईँले हामीलाई तयारीको मौका अवसर दिन परमेश्वर बाबा, तपाईँ करुणामय परमेश्वर, दयाको खानी, आशिषको भण्डार प्रभु, तपाईँलाई धन्यवाद, दया गर्न होस्।
सर्वशक्तिमान परमेश्वर, जो कि आज तपाईँको नगरी नहुने विधि आज हामी तपाईँसँग क्षमा चाहन्छौँ। 4-4 महिना भइसक्यो, तर आज जुन विधि चलाउन लागिरहेका छौँ यो एउटा सबैलाई आशिषको कारण बन्न सकोस्। प्रिय प्रत्येकलाई ओ प्रभु तपाईँले त्यो स्वीकारको मौका दिन होस्। स्वीकार योग्य व्यक्ति तयारी बन्नलाई तपाईँले सहायता गर्नु प्रार्थना गर्छु। प्रभु धन्यवाद। हामी विचार गरौँ, हामीले खुट्टाले हिँडेर गरेको पापको कारण यसको खुट्टामा पाउमा उनको काँटी ठोकिएको थियो। हाम्रो हातले गरेको पापको कारण उनको हातमा काँटी ठोकिएका थिए क्रुसमा। हाम्रो हृदय मनमा हृदयले एउटा गरेको अपराध र अधर्म सोच विचारको कारण उनको छातीमा कोखामा भाला रोपिएको थियो। अनि हाम्रो दिमाग र मस्तिष्कले सोचेर गरेको अधर्मले गर्दा उनको शिरमा काँडाको मुकुट थियो। प्रियहरू, यसलाई हामी स्मरण गरौँ। यदि हामीले पनि हाम्रा सर्वाङ्ग सारा इन्द्रियबाट केही गल्ती गरेका छौँ, आज भुल जानी जानी अजान अवस्थामा नै गरेको भए पनि हामी उहाँको चरणमा हाम्रा गल्ती भुलहरू लैजाउँ। पहिलो पत्रुस 1:13-16 उहाँ आफैले भन्नुभयो, तिमीहरूको रहन सहन सबै कुरामा तिमीहरू पवित्र हौ, किनभने तिमीहरूलाई बोलाउनु हुने परमप्रभु परमेश्वर म पवित्र छु। धन्यवाद तपाईँ प्रभुलाई। प्रिय सबैलाई तपाईँले सबैको स्वीकार शब्द तपाईँले स्वीकार्नु भएको लागि, पश्चातापी शब्द स्वीकार्नु भएको लागि धन्यवाद, धन्यवाद, धन्यवाद। येशू प्रभुको नाउँमा आमेन। हामीहरू यो हाम्रो घरदेखि कोही सायद हिँड्नु भएको छैन भने तपाईँहरू अब एकदमै छिटो गरेर आउनु पर्नेछ। हामीले दिएको टाइम पुरा भइसकेको छ। अनि जो आइसक्नु भएको छ, हामी बाहिर गाडीमै छौँ र गाडीमै हामी तपाईँलाई यो विधि पुरा गर्नेछौँ। तयारी रहनुहोला है त। कता पार्नुभयो? बाहिर लानुभयो? रोटी कचौरा ए आइसकेका छैन? रेडी भएका छैन? आइसकेका छैन मान्छे? हो, यो कन्फ्युज त मलाई लागेकै हो। First Peter, book of the First Peter chapter 1 verses 13 and 16. पहिलो पत्रुसलाई म पढ्न मन पर्यो, हामी पढ्नेछौँ। पहिलो पत्रुस 1 अध्याय 13 पद। Book of the First Peter chapter 1 verses 13 and 16. शीर्षकमा छ पवित्र हौ। यसकारण आफ्नो मन बाँधी संयमी हौ र येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरू कहाँ आउन लागेका अनुग्रहमा तिमीहरूको आशा पूर्ण रूपले राख। आज्ञाकारी बालकहरू भएका हुनाले अगाडिको अजान अवस्थाका इच्छामा तिमीहरू अब नलाग, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा पवित्र हौ, किनकि यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। आमेन। पवित्रताको बारेमा हामी वचन बोल्नलाई, प्रचार गर्नलाई अथवा लिड गर्नलाई कुनै पनि बिब्लिकल बाइबलको कुरो काम गर्नलाई त्यो रहनसहन हर कुरामा सायद अधर्म अशुद्धता प्रकारले लगभग गर्दै गर्न सक्छौँ होला, तर प्रभु चाहिँ एकदमै पवित्र, यहाँ भनेको सबै रहन सहनमा पवित्र हौ हर कुरामा। मैले अघि पनि भनिसकेँ र यो कुरा हामीले साह्रै नै प्रभुमा ख्याल गर्नुपर्छ है त। धेरैजना नाश भए, धेरैजना रोगी छन् भनेर पहिलो कोरिन्थी 11 अध्यायले भन्दछ भने बाइबलको इतिहासमा पाउँछौँ भने हामी आफैले पनि अनुमान गरेका छौँ, भोगेका छौँ, देखेका छौँ कि प्रभुमा भाग जस्तो तस्तै अवस्थामा भाग लिएर तयारी नभइकन भाग लिएको कारण धेरै नाश भएका छन्। तुरुन्तै हनन्या र सफिराको जस्तो अवस्था हामीले देखेका छौँ। यसकारण हाम्रो सबै रहनसहनमा भनेको चाहिँ मैले अहिले भनिसकेँ, हातले, खुट्टाले, आँखाले, शरीरले, सर्वाङ्ग, सारा इन्द्रिय, सोच विचार हर कुराले जानी जानी अथवा अजान अवस्था गरेका भुलहरूलाई हामीले स्वीकार गर्नलाई गर्ने समय चाहिँ प्रभुभोजको समयमा हो। किन यो विधि प्रभुले राख्नुभयो? किनभने सायद मानिसहरू एउटा रगत र मासुले बनेको मानिस, प्रभुलाई थाहा थियो कि मान्छेले भुल गर्छ, गल्ती गर्छ, उहाँको स्वर्ग राज्यको निम्ति चुक्छ मान्छे भन्ने कुरो थाहा भएर नै यो विधि राखिदिनु भयो, मलाई थाहा छ। हामीले जान्नुपर्ने कुरा चाहिँ यसकारण अब हाम्रो ठुलो सौभाग्य चाहिँ गल्ती भुल स्वीकार गरेर पनि प्रभुको चरणमा जान पाउने, आफूलाई तयारी बनाउन पाउने अनि उहाँसँग यो भोजमा समावेश हुन पाउने ठुलो भाग्य छ। ठुलो कुरा हामी जान्दछौँ। प्रभुलाई महिमा होस्। सायद आइसक्नुभयो होला। हामी भित्र जति छौँ, भित्र भएकाहरूले प्रभु लिनेछौँ र बाहिर अनि त्यसपछि जानेछौँ है त। हामीले दिएको समय त बितिसक्यो।
हामी अझै पनि घरमा कतिजना बसिरहेको देख्दैछु। तपाईँहरू आउनुहोस् प्रभु दिनुको लागि। समय हुनु लागिरहेछ, समय काटिसकिसकिरहेछ, तपाईँहरू आउनुहोस्।
यहाँहरू सबैजना आइदिनु होला। हुन्छ नि, बसिरहनु भएको छ, तपाईँहरू आइदिनुहोस्। सबैजना जुममा बसिराखेको भए हामीले देखिराखेका छौँ। यहाँहरू सबैजना आइदिनुहोस्। अब चर्चमा गाडीमा यहाँहरूले जुम खोलिराख्नु पर्दैन, यहाँहरूले सरर गाडीमा आउनुहोस्, पार्किङ लटमा आउनुहोस् अनि बाहिर ओर्लिनु पर्दैन। हामी गाडीमै यहाँहरूलाई प्रभु भोज वितरण गर्नेछौँ। अनि कोही पनि अब जुममा नबसिकन यहाँहरू आइदिनुहोस् है त।
हजुर, जुममा बसिरहनु पर्ने भन्ने कुरालाई नअल्झिनु होला। हाम्रो लगभग मेस टेबलको म्यासेज आज सिद्धिएको छ र हामी अब विधि पुरा गर्न गइरहेका छौँ। हाम्रो समय सिद्धिएको छ। यस उसले यहाँहरूलाई हामी विनम्र अनुरोध गर्छौँ, छिटो चाँडो जति सक्दो यहाँहरू पार्किङमा आइदिनु होला भनेर हामी अनुरोध गर्दछौँ। धन्यवाद। हामी प्रार्थना गरौँ न त यो मेस टेबलको लागि। सर्वोच्च महान परमेश्वर बाबु, म तपाईँलाई धन्यवाद दिन्छु कि परमेश्वर तपाईँले यस संसारमा तपाईँको यस संसारको सेवकाईको जीवनकालको अन्तिम भागमा आएर हे पिता, तपाईँको पुत्र येशूको नाउँमा हामी प्रार्थना गर्छौँ। तपाईँको पुत्र येशूको कार्यकालको अन्तिम क्षणमा गर्नुभएको विधि र सिकाउनु भएको र हामीलाई ओ परमेश्वर गर्नलाई जिम्मेवारी दिनुभएको जुन यो सधैँको लागि निरन्तर गर्न पर्ने कार्य ओ परमेश्वर, जुन विधि आज 4 महिनापछि हामी ज्योति मण्डलीले पनि यो जुन तरिकाले गर्दैछौँ प्रभु, यो तपाईँको दृष्टिमा स्वीकारयोग्य भएको होस् कि परमेश्वर यो नगरी नहुने विधिलाई तपाईँको हातमा सम्पन्न छौँ। हाम्रा प्रियहरू कति आउँदै हुनुहुन्छ, उहाँहरूलाई बाटोघाटोमा तपाईँको अगुवाई बोल्दछौँ। अनि हामी तयारीको लागि हामीले प्रार्थना गरिसके, तपाईँमा अर्जबिन्ती बिसाइसकेका छौँ, तपाईँको चरण कमलमा हामीले अधर्म बिसाइसकेका छौँ। प्रभु तपाईँले स्वीकार गर्नुहोस्। र यो रोटी जो तपाईँको देह हो र तपाईँको कचौरा यो जो छ, तपाईँले क्रुसमा बगाउनु भएको बहुमूल्य रगतको सम्झनामा हामी लिँदछौँ।
प्रभु तपाईँले यी पदार्थहरूमा आशिष दिनुहोस्। हामी लिन्छौँ, यसबाट तपाईँकै महिमा भएको होस् भन्ने प्रार्थना गर्छौँ। र तपाईँले नगरी नहुने विधि यो दिनुभएको छ। तपाईँ फेरि जबसम्म संसारमा मानव जातिसँग आएर दाखको रसबाट पिउनुहुन्न तबसम्मको लागि मानव जातिलाई दिनुभएको विधि प्रभु, यो पवित्र विधिलाई प्रभु तपाईँले स्वीकार गर्नुहोस्। अब हामी लिन्छौँ, तपाईँसँग अनुमति तपाईँले हामीलाई दिनुहोस्। हामी जति छौँ प्रिय सबैलाई तपाईँले तयारी राखिसक्नु भएको लागि धन्यवाद, धन्यवाद। रोटी र कचौरामा तपाईँले आशिष दिनुहोस् प्रभु, धन्यवाद। येशू प्रभु नाममा आमेन। बाहिर हेर्दै गर्नुहोस् कतिको को है। यो रोटी एउटा सानो बिस्कुट अथवा खाने पदार्थ हो हाम्रो अगाडि। यो चाहिँ उहाँले उहाँको त्यो क्रुसमा 2000 वर्ष अगाडि चकनाचुर भएको येशूको शरीरमा सियो राख्ने ठाउँ थिएन कोर्रा लगाएकोले, त्यसको सम्झनामा हामी रोटी खान्छौँ र अनि यो कचौराबाट पिउँछौँ। यो चाहिँ उहाँले बगाउनु भएको रगत, जसमा अनन्त जीवन उहाँले घोषणा गर्नुभयो। तपाईँ र मेरो अनन्त जीवन, अमरत्व जीवन सधैँको लागि दिनुभयो। त्यो रगतको शक्ति, त्यस्तो शक्तिशाली रक्तिको सम्झना, रगतको सम्झनामा यो रोटी हामी लिन्छौँ अनि कचौराबाट खान्छौँ। यहाँहरू आउनु सक्नुहुन्छ। हजुर, यहाँ भएकोलाई त यहीँ दिउँ कि, यहीँ दिउँ कि आउँछन्? होइन, यहाँकोलाई चाहिँ, यहाँकोलाई नि यतै बोलाउँ कि लगेर दिउँ भने। आउनुहोस् न ल, आउनु सक्नुहुन्छ। फटाफट पालो पालो आउनुहोस् न, एक एकजना गरेर ल। त्यो भनेको आउँछ नानी, आउँछ। धन्यवाद पवित्र परमेश्वर, प्रभु येशू ख्रीष्टको अनुग्रह, उहाँको शान्ति यहाँहरूमा रहिरहोस्। प्रभु येशू ख्रीष्टको अनुग्रह, उहाँको शान्ति र सदैव अनन्त जीवन। God bless you. प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति सङ्गति, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति र सङ्गति सबैसँग रहिरहन्। पवित्र आत्माको शान्ति र सङ्गति सदा सर्वदा रहिरहोस्। प्रभुको अनन्त जीवन यहाँमा सदा सर्वदा भइरहोस्। परमेश्वरको शान्तिले सदा सर्वदा राज्य गरोस्। हजुर, यो कचौरा उहाँले क्रुसमा बगाउनु भएको रगतको सम्झनामा हामी लिन्छौँ। अनि रोटी जुन छ हामी उहाँको देहको सम्झनामा लिन्छौँ। यो पुस्तौँ पुस्ता उहाँको दोस्रो आगमन नभएसम्म हामीलाई दिएको आदेशलाई हामी पुरा गर्छौँ। आज यो मण्डलीमा परमेश्वर हामीलाई आशिष गरून्। आमेन। हामी खान सक्छौँ। यस्ता कपहरू बोक्ने हो कि? यो माइक्रोफोन बोक्नु पर्ला। त्यसो भए त ग्यादरिङ हुँदैन नि त।
प्रभुको हामीले खाइसक्यौँ।
बाबा, आमा,
आमा,
मामा,
मामा।
हाम्रो जितु दाजु चाहिँ घर हौ।
काका, काका, मामा भन। खै भनेको? बाबा, आमा, आमा। जिस्किन्छ नि भाइले, खालि जिस्किन्छ।
भाइ, दिदी भन।
मामा, जित मामा।
के भन्छ?
हेलो मामा, तपाईँहरू आउनु भएको छैन त नि? तपाईँहरू हिँड्नु भएको छैन त घरबाट भनेको नि?
काका।
यहाँ church. Ivan, Ivan. Hello, hello Ivan, hello Ivan,
काका भन, मामा भन।
Hello Ivan, hello Ivan,
hello अरे, हेलो भन।
हेलो।
फेरि फेरि मुख नचला मम्मीसँग, मम्मीसँग मुख नचला है, मुख नचला नि। तेरो म हेरिरहेको छु तेरो बेहोराहरू। त्यो गणेश जस्तो थुचुनो पठाउँदैछ जस्तो।
आफूले चाहिँ बनाएको।
Hello. Oh, daddy, daddy, daddy.
कुन त भयो त हौ? त्यसो गरेर यो किन्नु भनेको तपाईँले मलाई सेकेन्ड।